ठट्टैमा यो बैंस जानै लाग्यो, जाँदैन बाचा खेर पर्ख लिन आउला ए कान्छा, ठट्टैमा यो बैंस जान लाग्यो।
कहाँ जान लाग्यो बैंस? तिम्रा बैंस जान लाग्यो कि आउन लाग्यो?
होइन, के भन्छ यो?
फुक्क तिम्रा बुद्धि, लाज लाग्दैन तिमीलाई? यत्रो घरको मुली मान्छे भएर त्यस्तो तल्लो स्तरको काम गर्नुहुन्छ?
होइन, के भन्छ यो? के भो, किन रिसाइराखी? होइन, यो हाँस्या त देख्नै नपाइने भो बा। बिहा गरेर ल्याएदेखि आजका दिनसम्म यसले खिसिक्क अलिकति मात्रै हाँस्या देखाए पनि मलाई यहाँ भुतुक्क यही कौसीमा मारिदियो होला।
हेर न त्यहाँ, बिहे गरेर ल्याएदेखिको हाँस्ने वातावरण पनि दिन पर्यो नि। बिहे गरेको 6 महिना भएको छैन, भोके पेटमा हुँदाखेरि यत्रो हात्ती जत्रो सौता हुल्यौ, अनि के गरेर हाँस्नु? हाँस्ने ठाउँ पनि त हुन पर्यो नि।
किन थिएन हाँस्ने ठाउँ? जति भने नि हाँस्ने ठाउँ थियो। हाँस्न जान्नु पर्यो नि पहिला। माइतीले हाँस्नै सिकाएर हिँड्छ यसलाई। हाँस्ने नै मान्छे हो भने त्यो भोके पेटमा भएको बेला हाँस्न सकिन्न थियो? ल ठिकै छ, भोके पेटमा आउँदा त हाँस्न सकिनस् सकिनस्, तर त्यही भोके यो पृथ्वीमा 9 महिनापछि आउँदा त हाँस्न सक्नु पर्थ्यो नि। छोरो जन्मिँदा सुद्धा नहाँस्ने महिला कहिले हाँस्छन्? त्यही भएर होला त्यो भोके पनि जहिले पनि भोक लाग्यो भोक लाग्यो भनेर ठुस्स परे अनुहार लिएर बसिरहन्छ। त्यो पनि कहिले हाँस्या देखाएको छैन मैले। यही आमाको त गएर हुनुपर्छ। त्यति मात्रै हो र तेरो हाँस्ने ठाउँ त कति थियो कति। ल ठिकै छ, मैले तँलाई सौता ल्याएर हुल्दिएँ, तँ त्यतिखेर हाँस्न सकिनस्, तर त्यसमा मेरो मात्रै गल्ती त थिएन नि, तेरो पनि ठुलो गल्ती थियो नि त। लोग्नीले कान्छी श्रीमती ल्याइसकेपछि, आफूलाई सौता हालिसकेपछि तैँले त्यत्तिकै त्यही लोग्नीसँग बसिरहनु हुन्थ्यो? हँ? एउटा भएको छोरो काखी च्यापेर त्यो लोग्नी छोडेर हिँड्न सक्दैन थिइस्? मैले कान्छी श्रीमती ल्याइसकेपछि तँ त हाँस्न सकिनस् सकिनस्, ठिक छ, तर कान्छी श्रीमती यो घरमा छिरेर तेरो सौता बनेर आइसकेपछि पनि तैँले यो घर नछोडेर यही घरमा बसिरहेको देखेर म समेत जिन्दगीभर हाँस्न पाइनँ ल। यो कुरामा मैले कहिले गुनासो गरेँ? हँ? मेरो पनि त चित्त दुखाइ थियो नि यो कुरामा। म जस्तो यस्तो सोझो भलाद्मी लोग्नी कुनै महिलाले पाउँछन् हतपति?
सकिए तिम्रा कुरा, अब म बोलौँ, अब थाहा हुन्छ यहाँ को रुन्छ को हाँस्छ भनेर।
ए बाबा, म तँ किन रिसाएकी छेस्, तँ यहाँ के भन्न आएकी छेस्, म कहाँ भन्ने कुरो मैले सबै बुझिसकेको छु। तँ चिच्याउनै पर्दैन। मैले त्यो महिलालाई एउटा औँठी लगाइदिएको कुरालाई लिएर तँ मलाई गाली गर्न आएकी होलिस्, होइन?
हो, गाली मात्र गर्न आएको होइन। यदि तिम्रो हातले मायाको चिनो भनेर त्यो केटीलाई औँठी लगाइदिएको साँच्चै हो रहेछ भने तिम्रो ती औँलो सौला हस्त त काट्न पनि आएको हो म, बुझ्यौ? यो कुरा साँचो हो कि होइन? ल भन, तिमीले लगाइदिया हो कि होइन? नढटिकन भन त।
हो, मेरो आफ्नै हातले मैले तिनलाई औँठी लगाइदिए हो। ती महिलालाई मैले औँठी लगाइदिएर यो घरमा हुने सम्भाव्य दुर्घटनाबाट मैले यो घरलाई बचाइदिएको पनि त छु नि। हरेक कुरालाई नकारात्मक रूपमा किन लिन्छस्? तेरो दाइ राता मकै र मेरो परेवा म बेहोरावाला दाइले दुईजनाले नै त्यो केटीलाई लाइन मारेर छन्। त्यो कुरो मैले चाल पाएँ। चाल पाइसकेपछि मैले यसो ध्यान दृष्टिले विचार गरेर हेर्दा तेरो दाइ र मेरो दाइको बिचमा भयङ्कर झगडा पर्ने देखेँ। अब तिनीहरूको बिचमा त झगडा पर्थ्यो पर्थ्यो, तेरो र मेरो बिचमा समेत झगडा पर्थ्यो ल हेर है। अब तँ तेरो दाइपट्टि लाग्थिस्, म मेरो दाइपट्टि लाग्थेँ। अब तेरो र मेरो बिचमा झगडा परिसकेपछि अब कि तँ माइत गएर बस्थिस्, कि होइन भने तँ मलाई डिभोर्स दिएर हिँड्थिस्। अब डिभोर्स दिएर तँ हिँडिसकेपछि म त एक्लो बस्नुपर्ने हुन्छ। अब यो उमेरदेखि मैले एक्लो जीवन बिताएर बस्नु पनि गाह्रै हुन्छ, बस्न सक्दैन थिएँ। त्यही भएर मैले बाध्य भएर अहिलेदेखि त्यो पार्वतीलाई यसो औँठी लाएर राखिदिए चाहिँ हो। अब यो कुरालाई तैँले सकारात्मक रूपमा लिस् भने बहुत राम्रो हुन्छ। अब यसैलाई नकारात्मक रूपमा लिस् भने त अब सधैँ रिस मात्रै उठिरहन्छ यतै हो।